नमस्कार दर्शकबिन, कार्यक्रम देशको सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। सङ्गीतका माध्यमबाट आपसमा सद्भाव बाँड्ने, गीत सङ्गीतलाई समाजका विविध विषयसँग जोडेर चर्चा गर्ने कार्यक्रमको आजको श्रृङ्खलामा हामीसँग नेपाली लोक सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान र व्यक्तित्वसहित स्थापित भइसक्नुभएका एकजना स्रष्टा सर्जक किरण बाबु पुन हामीसँग हुनुहुन्छ। उहाँसँग बसेर हामी नेपाली लोक सङ्गीतका बारेमा चर्चा गर्नेछौँ र उहाँका केही सुमधुर आवाजहरू पनि प्रस्तुत गर्नेछौँ र उहाँको व्यक्तित्वबारे पनि केही थप कुराहरू जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। दर्शकबिन, तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला।
एक्लो भाछु कहाँ छु कहाँ म तिमी छैनौ, रहन्छु जहाँ म मेरी माया बादल पारी गाउँमा, मुटुको पानामा रागतले लेख्दैछु मनको सन्देश मायालुको नाउँमा।
बाल्यकालदेखिकै सङ्गीतप्रतिको रुचि र लगावले नेपाली लोकसङ्गीतमा स्थापित नाम हो किरण बाबु पुन। पिता नरबहादुर पुन र माता गङ्गा पुनका सुपुत्र किरण बाबु पुनको जन्म विक्रमसम्म 2046 साल फागुन 24 गते सानोभेरी गाउँपालिका 6 हालको रुकुम पश्चिम जिल्लामा भएको हो।
मासु मिठो कालीजैको हाय हाय, हे झोल मिठो तीर्थैको, झोल मिठो तीर्थैको, साईको दर्द म क्या जानौ कलेजी भित्रैको, साईको दर्द म क्या जानौ कलेजी भित्रैको है।
नेपाली लोकसङ्गीतमा आफ्नो बेग्लै पहिचानसहित क्रियाशील किरण बाबु पुन औपचारिक रूपमा विक्रमसम्म 2062 सालदेखि साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो। आफ्नो पहिलो गीत माया छ यो मनमादेखि व्यावसायिक रूपमा नै सङ्गीतकर्ममा लाग्नुभएका किरण बाबु पुन प्रगतिशील गीत सङ्गीतको धारमा पनि सक्रिय बन्दै आउनुभएको छ।
यो समाजले बुझेन यो मर्म, तुई मम्मीले के को जात के धर्म, देशकै माया मनभरि लिन्छौँ, दिन रातै ड्युटीमा खटिन्छौँ हामी सेना प्रहरी, देशको सेवा गर्दछौँ दिन रात, बस प्यारी चिन्ता नगरी।
गीत सङ्गीतलाई केवल मनोरञ्जनको रूपमा मात्र होइन, समाज रूपान्तरण र परिवर्तनको सशक्त माध्यमका रूपमा समेत स्थापित गर्दै आउनुभएको छ। हामी सेना प्रहरी क्षितिज पारी उनको बस्तीमा, यो मार्मिक सन्देश, प्यारी बहिनी, जुन ताराको गाउँमा, सुन मैना, म यात्री हुँ क्रान्तिको जस्ता थुप्रै गीतहरू चर्चित बनिसकेका छन्।
बाटोघाटो केही थिएन नुन बोक्थ्यौँ पहिले, गाउँ गाउँमा मोटर पुग्यो सुख पायौँ अहिले, गाउँ गाउँमा मोटर पुग्यो सुख पायौँ अहिले।
आफ्नो रचना सङ्गीतसहित लगभग 1500 गीतहरू रेकर्ड गरिसक्नुभएका किरण बाबु पुन जो थुप्रै अवार्डहरूसहित सम्मानित पनि भइसक्नु भएको छ।
बन्छ बन्छ समृद्ध देश, समृद्ध देश, गणतान्त्रिक व्यवस्थामा फेरि यो परिवेश, जन्म जन्ममा तिम्रै हुँ सानो, आजसम्म पर्खेकै छु सानो, तिम्रै हुँ म जुनी जुनी बाचा गर्छु सानो।
नेपालको मौलिक तथा लोकसङ्गीतको क्षेत्रमा प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा पुर्याएको योगदानले गीत सङ्गीतको क्षेत्रलाई थप फराकिलो र सम्मानित पनि बनाएको छ। सङ्गीतप्रतिको लगाव, अध्ययन र यो कर्मले नेपाली मौलिक सङ्गीतलाई थप उचाइमा पनि उठाउन सकोस्, जुन कर्मलाई सङ्गीत क्षेत्रले सधैँ सम्मान र स्मरण गरिरहनेछ। किरणजी, स्वागत छ कार्यक्रम देशको सङ्गीतमा यहाँलाई।
हजुर धन्यवाद। कार्यक्रम देशको सङ्गीत हेरेर बस्नुहुने मेरा सम्पूर्ण आदरणीय दर्शक मनहरूमा नमस्कार भन्न चाहन्छु।
खास गरी त्यो ग्रामीण परिवेशमा जन्मनुभयो र हुर्कनुभयो, सङ्गीत क्षेत्रमा यहाँको आकर्षण, यहाँको रुचि चाहिँ कसरी बढ्यो?
वास्तवमा म जन्मेको गाउँठाउँ निकै दुर्गम ठाउँ हो। त्यो भिरेपाखा, उकाली ओह्राली, मेलापात त्यस्तै भनौँ। त्यो गर्दाखेरि जुन एउटा त्यहाँको पाखा पर्वत वनपाखासँग सहयात्रा गर्दाखेरि भनौँ त्यहीको वातावरणले नै मलाई यो क्षेत्रमा लाग्न प्रेरित गर्यो। त्यसमा पनि रेडियोहरू सुन्दाखेरि जुन एउटा गीतहरू बज्दाखेरि गीत कसरी गाउँछन् होला मान्छेले त्यहाँ गएर भन्ने लाग्थ्यो सानो छँदाखेरि। त्यो एउटा चासो, चिन्ता, चासोले गर्दाखेरि भनौँ र सामाजिक रूपमा हुने त्यो विभिन्न सांस्कृतिक कार्यक्रमहरूले गर्दाखेरि पनि मलाई प्रेरित गर्यो।
त्यो ग्रामीण परिवेशमा त्यो ठाउँमा खेल्दै गर्दा, गीत सङ्गीतको क्षेत्रमा लाग्दै गर्दा त्यति बेलाका कुनै अविस्मरणीय क्षणहरू छन्?
एकदम मेलापात जाँदाखेरि हामीले चाहिँ स्थानीय भाकाका ती सिँगारो गीतहरू, त्यो गीत गाउँदै हामी घन्टौँसम्म नाच्थ्यौँ क्या हामी बुढापाखाहरूसँग। त्यो पलहरू चाहिँ अहिले पनि अविस्मरणीय लाग्छ। विशेष गरी दसैँ तिहारमा एउटा ठुलो चौरमा हामी खला भन्छ, ठुलो चाहिँ चौरमा जम्मा भएर सबै जम्मा भएर सिँगारो नाच्ने त्यो गर्ने चलन हुन्थ्यो। त्यो चाहिँ निकै नै अहिले पनि पल पलमा मलाई सम्झना आउँछ त्यो क्षणहरू। हजुर
त्यति बेला त्यो समय बिताउँदै गर्दा यहाँले सुरुवाती चरणमा चाहिँ यहाँले गाउने गीतहरू कुन थियो अहिले स्मरण गर्नुहुन्छ?
हजुर।
ती थियो त्यो अघि मैले भने त्यो सिँगारो गीतहरू जस्तै मासु मिठो कालेजैको हाय हाय, हे झोल मिठो तिथ्रैको, झोल मिठो तिथ्रैको, साईको दर्द म क्या जानौ कलेजी भित्रैको, साईको दर्द म क्या जानौ कलेजी भित्रैको हाय। यस्ता बुढापाकाहरूले गीत गाउनुहुन्थ्यो, हामीहरूले पनि त्यही सिको गर्दै गाउँथ्यौँ क्या।
नेपाली लोकसङ्गीतकै क्षेत्रमा क्रियाशील रहनुभयो र स्थापित पनि बन्नुभयो। यसरी आफूलाई स्थापित गर्दै गर्दा, लोकसङ्गीतकै क्षेत्रमा समर्पित गर्दै गर्दा प्रगतिशील गीत सङ्गीत उद्धारमा यहाँ चाहिँ कसरी आकर्षित हुनुभयो?
मेरो पृष्ठभूमि खासमा एउटा जनवादी गीत सङ्गीत, प्रगतिशील गीत सङ्गीतको पृष्ठभूमिमा भयो क्या। म त्यो हुर्किएँ, जन्मिएँ हुर्किएँ, त्यहाँको एउटा यो स्थानीय परिवेशको भाका तलाउ त भइहाल्यो। र अर्को कुरा हाम्रो चाहिँ रुकुम रोल्पा भन्ने बित्तिकै त्यो 10 वर्ष जनयुद्धको बेलामा त्यहाँ चाहिँ विशेष गरी प्रगतिशील गीतहरू बढी चाहिँ गुन्जिने र त्यो सांस्कृतिक कार्यक्रम पनि त्यस्तो हुने। त्यसले गर्दाखेरि मलाई बेला बखत त्यतातिर पनि अट्र्याक्सन हुन्थेँ, म आकर्षण हुन्थेँ। र सानैदेखि म पनि त्यो गायन वादन त्योतर्फ चाहिँ उन्मुख हुने भएको कारणले गर्दाखेरि त्यस्ता गीतहरूले पनि मलाई निकै आकर्षण गर्यो। सानैदेखि त्यो मेरो दिमागमा आइरहेको त्यसले गर्दाखेरि त्यसले तान्दो रहेछ क्या। अहिले आएर चाहिँ जुन एउटा यो संयोग जुर्यो, मेरो चाहिँ भनौँ 12-15 वर्षको यो करियरमा मेरा माया प्रीतिका गीतहरू बढी गाएर जनमनमा म भिजेँ। तर चाहिँ मेरो चाहिँ त्यो एउटा धरातल त्यो पृष्ठभूमिलाई पनि एउटा गाउनुपर्छ है भन्ने हिसाबले मैले अहिले चाहिँ प्रगतिशील गीतहरू पनि गाएको छु।
यस्ता खालका गीतहरू गाउँदै गर्दा आम मानिसहरूलाई सचेत बनाउँदै हिँड्दा सामाजिक रूपमा यसको प्रभाव चाहिँ कस्तो पाउनुहुन्छ?
वास्तवमा मान्छेलाई रुवाउने, हँसाउने अथवा भनौँ जुनसुकै बेला पनि एउटा मलमको काम गर्ने भनेको गीत सङ्गीत नै हो कि। तपाईँको कुन खालको परिवेशको गीत अनुसार त्यो परिवेशलाई हामीले चाहिँ कलाकारले त्यो परिवेश अनुसारको गीत निर्माण गर्ने हो, होइन? र गीत सङ्गीतले समाजलाई रूपान्तरणको लागि पनि एउटा भूमिका खेल्छ। गीत सङ्गीतले हिजोदेखिका दिएका योगदानहरू, चाहे चाहिँ प्रगतिशील गीतहरू चाहे अन्य खालका गीतहरू हुन्, समाजलाई परिवर्तन गर्न र समाज रूपान्तरण र सांस्कृतिक रूपान्तरणको लागि गीत सङ्गीतको भूमिका अहम हुने गर्छ। विशेष गरी आज यो पाटोमा प्रगतिशील गीतहरूका कहानी हामी आफैले पनि देखेका छौँ। चाहे चाहिँ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने गीत किन नहोस्, चाहे चाहिँ मान्छे मान्छे एउटै हुने फरक किन भयो भन्ने खालका गीतहरू हुन्। ती गीतहरू भनेका एउटा समाज परिवर्तनका ती ऐनाहरू जस्तै हुन् कि। त्यो भएको कारणले गर्दाखेरि गीत सङ्गीतमा एउटा यस्तो शक्ति हुन्छ जसले चाहिँ समाजलाई रूपान्तरण गर्न सक्छ र समाजलाई चाहिँ एउटा अर्कै भिन्नै पाटोतिर पनि लैजानको लागि र जनतालाई एउटा जागरणको अभियानमा पनि अभिमुखीकरण गराउने खालको एउटा शक्ति हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जुन प्रभाव छ गीत सङ्गीतको, पछिल्लो समय यति हुँदाहुँदै पनि गीत सङ्गीतकै क्षेत्र व्यवस्थित नहुनुको खास कारण चाहिँ के हो भन्ने लाग्छ?
गीत सङ्गीतमा कति चाहिँ महत्त्व हुन्छ भन्ने खालको एउटा राज्य पक्षले नै यसको चाहिँ महत्त्व नबुझ्दाखेरि नै यस्तो भएको जस्तो मलाई लाग्छ कि। अन्य हामी धेरै टाढा जानु पर्दैन, यहीँ छिमेकी राष्ट्र भारतको हेर्ने हो भने त्यहाँको गीत सङ्गीत क्षेत्रलाई एउटा सरकारले गरेको एउटा लागत, एउटा भनौँ संरक्षणको हिसाबले त्योबाट पनि एउटा पाठ सिक्न जरुरी छ। र हाम्रोमा एउटा गीत सङ्गीतलाई यस्तै त हो नि भन्ने खालको त्यो सामान्य हिसाबले लिँदाखेरि नै अहिले जुन खालको हुनुपर्थ्यो नि त्यो खालको संरक्षण गीत सङ्गीतमा छैन। त्यो भएको कारणले हाम्रो चाहना चाहिँ एउटा कलाप्रेमी र गीत सङ्गीतको पाटोलाई संरक्षणको लागि राज्यले नै केही सोचिदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
समग्रतामा राज्यको दायित्वको कुरा गर्दा यो क्षेत्रमा लगानी नभएको पनि होइन। यति हुँदाहुँदै पनि यो क्षेत्रमा क्रियाशील रहनुभएका स्वयं स्रष्टाहरू नै, सर्जकहरू नै कहीँ न कहीँ ती स्रष्टाहरूमा जिम्मेवार बोध नभएको यहाँले पाउनुहुन्छ?
अब केही कमजोरीहरू हामी कलाकारका पनि छन्, यहाँले भनिसक्नुभयो। एउटा स्रष्टा सर्जकहरूले जुन एउटा खेल्नुपर्ने भूमिका पनि त्यो खेल्नु भएको छैन र राज्यबाट हुनुपर्ने केही सानो झिनो सानतिनो त्यो खालको उसलाई पनि हामीले सदुपयोग चाहिँ कसरी गर्नुपर्छ भन्ने त्यो गर्न सकेका छैनौँ। यो कमजोरी हामीमा पनि छ र त्यो ठाउँमा अलिकति केही गर्ने खालको केही भिजन भएको मान्छे हाम्रो कला क्षेत्रको पनि मान्छे त्यहाँ जानुपर्छ भन्ने मलाई लाग्छ। र अलिकति केही गर्ने खालको मान्छेले अवसर नपाउँदाखेरि पनि यो समस्या आएको जस्तो मलाई चाहिँ लाग्छ।
यति धेरै गीतहरू गाउँदै गर्दा, धेरै गीतहरू स्थापित हुँदै गर्दा, आफ्नै जीवनमा पनि स्वयं आफैलाई पनि सधैँ गुनगुनाउन मन लाग्ने आफ्नै सिर्जना चाहिँ कुन थियो?
हजुर। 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 मैले गाएको गीतमा चाहिँ पहिला अत्यन्तै रुचाउनु भएको हिसाबले गर्दाखेरि तिम्रै लागि मर्न बाँकी छ भन्ने गीत चाहिँ मलाई त्यो चाहिँ अति प्यारो लाग्छ, किनभने मलाई चाहिँ स्थापित गरेको गीत थियो। कलेजीको टुक्रा हौ तिमी त, नहोस् है हाम्रो साथ दुई दिनलाई सीमित, तिम्रै लागि मर्न बाँकी छ, मर्नुभन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी छ।
निकै सुमधुर आवाज पनि थियो यो। गीत सङ्गीतको चर्चा गर्दै गर्दा गीत सङ्गीतलाई त समाजका हर विषयसँग जोडेर पनि चर्चा गर्न सकिन्छ र त्यस्ता खालका गीतहरू सङ्गीतहरू पनि हामी बजारमा पाउने गर्छौँ। यति हुँदाहुँदै पनि प्रेम जीवनकै गीतहरूको बढी चर्चा हुने गर्छ। यस्तो हुनुको खास कारण चाहिँ के हो भन्ने लाग्छ?
मानिस भनेको एउटा सर्वश्रेष्ठ प्राणी हो क्या, अरू अरू प्राणीभन्दा पनि। हामी माया प्रेमको हिसाबले अब जीव जनावर हामी पशुपन्छीहरूमा पनि देख्छौँ एक किसिमको सद्भाव माया प्रेम, र त्योभन्दा पनि बढी हामीमा चाहिँ चेतनशील प्राणी हामी भएको कारणले गर्दाखेरि हामीमा माया प्रेम सद्भाव आत्मीयता बाँड्ने त्यो एउटा भावना छ नि त। त्यो कारणले गर्दाखेरि पनि बढी चाहिँ माया प्रेमका नै गीतहरू बढी जनमनमा भिज्ने गर्छन् जस्तो मलाई लाग्छ।
हुन त सबै प्रकारका गीतहरू यहाँले गाउनुभएको छ। यति हुँदाहुँदै पनि आफ्नै जीवनमा कस्ता खालका गीतहरू सधैँ सदाबहार गाइरहँ जस्तो लाग्छ?
मैले हरेक विषयवस्तुका गीतहरू सिर्जना गर्ने प्रयास गरेको छु। जस्तै मलाई चाहिँ कता कता मेरै परिवेशको मेरै चाहिँ गाउँठाउँका यी टप्पा सिँगारो गीत गाउँदाखेरि आफ्नै माटोको सुगन्ध चाहिँ मैले चाहिँ गाउन पाएको आभास हुन्छ। अर्को कुरा चाहिँ म जान्छु गाउँघरतिर अथवा भनौँ विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि विभिन्न ठाउँमा पुग्ने गर्छु। त्यहाँका मजदुर किसानहरू भनौँ हाम्रो जुन श्रमजीवी वर्गहरूमा पुग्दाखेरिको त्यो पीडालाई म हेर्दाखेरि फेरि मैले चाहिँ यस्ता जनप्रगतिशील गीतहरू गाउँदाखेरि मलाई छुट्टै खालको आनन्द आउँछ कि त्यो भनेको हामीले वास्तविक कहानी गाउने हो, त्यो चाहिँ वास्तविक पीडा हो, त्यो चाहिँ जिन्दगीको गीत हो। त्यो भएको कारणले गर्दाखेरि त्यो गीत गाउँदाखेरि म आफै पनि निकै भावुक हुने गर्छु। त्यो मैले धेरै त गाएको छैन, 5-6 वटा गीतहरू गाएँ र त्यो निकै रुचाइदिनु पनि भएको छ पछिल्लो समय। ती गीतहरू गाउँदाखेरि चाहिँ वास्तविक जनतालाई भोगेको पीडा चाहिँ मैले पीडाबाट चाहिँ मेरो भावना पोखिरहेको छु भन्ने चाहिँ लाग्दो रहेछ क्या। किनभने हामी कलाकार बढी चाहिँ फेरि भावनामा बग्छौँ, भावनामा हामी चुर्लुम्म डुब्ने भएको कारणले गर्दाखेरि जस्तो चाहिँ परिस्थितिमा पनि त्यो हाम्रो रस चाहिँ हामीले ग्रहण गर्ने हामीमा क्षमता हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मलाई त्यो गीतहरू गाउँदा वास्तविक जनजीवनको गीत नै गाएको जस्तो अनुभव हुन्छ।
सिर्जना त्यो हो जसले आम दर्शकहरूको, आम श्रोताहरूको मनलाई जित्न सकोस्। पछिल्लो समय गीत सङ्गीतको बजारको कुरा गर्दै गर्दा सर्जकहरूले आफ्नो सृजनात्मक चेतद्वारा गीत सिर्जना गर्ने भन्दा पनि कस्ता खालका गीतहरू बजारमा चल्छन् भनेर सिर्जना गर्ने प्रचलन हामी कहाँ प्रशस्त छ। एउटा सर्जकका रूपमा, एउटा स्रष्टाका रूपमा यो क्षेत्रलाई यसरी चर्चा गर्दै गर्दा चाहिँ पछिल्लो समय सृजनात्मक चेत चाहिँ कमजोर भएको भन्ने यहाँलाई लाग्छ?
यो हुन त केही बाध्यात्मक अवस्था पनि हो। एउटा भनौँ हाम्रो गीत सङ्गीतको व्यवसाय एकदम धराशयी छ। त्यो भएको कारणले गर्दाखेरि एउटा व्यावसायिक धारलाई पक्र्दाखेरि समाजले यस्तो खालको गीतहरूलाई चाहिँ निकाल्दाखेरि अलिकति केही भ्युवर्स पनि बढी आउँदो रहेछ भन्ने एउटा लोभ पनि र एउटा भनौँ व्यावसायिक पाटो त्यो बाध्यात्मक अवस्थाले पनि कलाकारहरूले गर्नुहुन्छ। र त्यो पक्षलाई एक हिसाबले त्यो व्यावसायिक हिसाबले ठिकै होला, तर चाहिँ व्यावसायिक भन्दैमा अलिकति खालको हुन्छ नि समाजमा अपाच्य हुने खालका, अराजक हुने खालका गीत सङ्गीतहरू पनि आउँछन्। त्यसले गर्दाखेरि समाजमा कस्तो प्रभाव पार्छ त? हामी त कलाकार भनेको समाजको एउटा भनौँ जे छ त्यसलाई उतार्ने र हाम्रो सिको गर्दै फेरि जनमनले हामीलाई एउटा अट्र्याक्सनको, एउटा आकर्षणको केन्द्रबिन्दु हो नि त हाम्रो पाटो भनेको। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ के खालको सन्देश समाजमा सिर्जित गर्नुपर्छ त भन्ने खालको अलिकति चेतना चाहिँ हामी कलाकारहरूले लिनुपर्छ जस्तो मलाई लाग्छ। यो काम मैले गरेपछि यसले समाजमा कस्तो खालको असर पार्छ त भन्ने चाहिँ एकचोटि सोच्नुपर्छ। त्यो थुप्रै कहानीहरू पनि छन्, हाम्रै अगाडि पनि घटिरहेछन्। एउटा भनौँ नराम्रो गीत एउटा समाजमा नपच्ने खालको उसले कस्तो खालको प्रभाव पार्छ भन्ने खालकोलाई सोच्नुपर्छ। यो चाहिँ व्यावसायिकता सँगसँगै भित्रिने एउटा कमजोरी पक्ष हो। यसलाई हामी सबै श्रोता दर्शक हामी सबैले मिलेर यसलाई चाहिँ समाधानको बाटोतिर लैजानुपर्छ जस्तो मलाई लाग्छ।
व्यावसायिकताको कुरा गर्दै गर्दाखेरि यहाँले पछिल्लो समय जुन खालका गीतहरू गाउने गर्नुहुन्छ, आफू स्वयं पनि व्यावसायिक क्षेत्रमा लाग्दै गर्दा चाहिँ खास खास कालखण्डमा खास खास समयमा यस्ता खालका जागरणका सचेतनाका गीतहरूको भूमिका हामी पाउने गर्छौँ, विशेष गरी एउटा आन्दोलनको समयमा। तर एउटा खास समय सकिएपछि यस्ता खालका गीतहरू असाध्यै कमजोर हुने गर्छन्। खास गरी जनपक्षीय गीत सङ्गीतको धार व्यावसायिक नहुनुको खास कारण चाहिँ के हो भन्ने लाग्छ?
हामी कलाकारहरूमा पनि केही त्रुटि होला। अर्को कुरा हाम्रो भनिसके नि राज्य पक्षबाट नै त्यस्तो उ नै भएन क्या, पहल नै भएन। र हामी कलाकारहरूमा पनि एकरूपता भएर हामीले चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो मुद्दा छ, यो विषयवस्तु छ, ल यो चाहिँ राज्य पक्षले सम्बोधन गर्नुपर्छ भन्ने खालको हामी एकता पनि भएन जस्तो मलाई लाग्छ। किनभने छुट्टा छुट्टै धारबाट हामी हिँड्दाखेरि कोहीले के भन्ने कोहीले के भन्ने गर्दाखेरि सुनिश्चित हाम्रो चाहिँ माग के हो त भन्ने खालको राज्यलाई पनि हामीले स्पष्ट धारणा हामीले त्यो प्रपोजल हामीले पेस गर्न सकेनौँ होला, त्यो हाम्रो त्रुटि पनि होला। अर्को कुरा राज्यले पनि एउटा कलाकार कला भनेको गहनाको रूपमा त्यही के छ र भन्ने खालको एउटा गहनाकै रूपमा हेर्ने परिपाटीले गर्दाखेरि जुन हुनुपर्ने खालको थियो नि हिजो चाहिँ भनौँ प्रजातन्त्रकालीनका कुरा गरिहाल्नुभयो, त्यो खालको एउटा जनयुद्धताको त्यो घडीमा र अहिलेको परिवेशमा योगदान गर्ने विशेष विशेष कलाकारहरूलाई पनि राज्यको तर्फबाट सम्मान र त्यो खालको चाहिँ गरेको भए चाहिँ केही एउटा कलाकारले पनि पाउने रहेछन् है, यो गरेको हुँदो रहेछ भन्ने खालको त्यो खालका गीतहरू सिर्जना गर्ने हामी कलाकारहरू, अरू नयाँ कलाकारहरू, अब आउने कलाकारहरूलाई पनि जोस बढ्थ्यो होला नि त। तर यहाँ त कस्तो भइदियो भने जो आए पनि जो गए पनि केही मतलब नै नहुने जस्तो भयो नि। एउटा भनौँ एउटा कुनै निश्चित डाटा नै नरहने भयो, यसलाई कस्तो खालको उ गर्ने भन्ने खालको त्यो उनै भएन क्या।
पछिल्लो समय कस्तो पाउनुहुन्छ गीत सङ्गीतप्रतिको पछिल्लो पुस्ताको रुचि?
पछिल्लो पुस्तामा एउटा कुरो त्यो टेक्नोलोजीले गर्दाखेरि धेरै नै परिष्कृत गरेर आउने चाहिँ परिपाटी बस्या छ होइन। जुन एउटा हामी सुरुवात गर्दाखेरि कस्तो हुन्छ होला, स्टुडियो गाउने कस्तो हुन्छ होला, यो रेडियोभित्र मान्छे बसेरै गाउँछ कि भन्ने खालको त्यो हाम्रो थियो नि त्यो चेतनाको अहिलेको नयाँ पुस्ता हुनुहुन्न क्या, निकै नै परिष्कृत भएर आउनुहुन्छ र केही सिकेर बुझेर आउनुपर्छ भन्ने खालको एउटा त्यो धार छ। अर्को कुरा चाहिँ के छ भने वास्तवमा हिजो हामी चाहिँ अलिकति भावनामा चाहिँ अलिकति डुब्ने हुन्थ्यौँ, किनभने हाम्रो यो गीत भने यस्तो रहेछ, अलिकति यस्तो गीतलाई यस्तो गर्नुपर्छ भन्ने हुन्थ्यो। अहिलेको चाहिँ त्यो धारणा चाहिँ म पाउँदिनँ, किनभने आउने अलिकति त्यस्तै खालको अलिकति ऊ खालको गीतहरूलाई चाहिँ प्रस्तुत गरेर जनमानसमा छिटै चाहिँ लोकप्रिय हौँ भन्ने खालको नै सोचेर आउने थुप्रै नयाँ भाइ बहिनीहरू पाउँछु मैले। किनभने मसँग पनि सहकार्य गर्न आउँदाखेरि उहाँहरूले त्यही सस्तो खालको लोकप्रियता खालको बरु उच्छृङ्खल शब्द नै किन नहोस् यसरी हालिदिउँ भन्ने खालको आउनुहुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि यो सस्तो लोकप्रियतालाई भन्दा पनि यो अलिकति जनमन समक्ष चाहिँ सदाको लागि दिगो रूपले अगाडि बढ्ने खालको गीतहरू गर्नुपर्छ भन्ने खालको मानसिकता बोकेर आइदिए हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ।
हुन त यहाँले धेरै गीतहरू गाउनुभएको छ, ती सबै गीतहरूको चर्चा गर्न समय त आज हामीसँग नहोला। हाम्रा आम दर्शकहरूका लागि यहाँकै सुमधुर आवाजमा एउटा गीत सुनौँ।
अब प्रगतिशीलका कुरा आए, म एउटा यो गाउँछु बन्छ बन्छ समृद्ध देश भन्ने एउटा यो चेतनाको पनि छ, किनकि हामीले समृद्ध देश बनाउनुपर्छ, लाखौँ युवाहरू खाडीतिरै गइराख्नु भएको छ, यो हाम्रो देश समृद्ध हुन्थ्यो भने किन जानु पर्थ्यो भन्ने खालको पनि छ। बाटोघाटो केही थिएन नुन बोक्थ्यौँ पहिले, बाटोघाटो केही थिएन नुन बोक्थ्यौँ पहिले, गाउँ गाउँमा मोटर पुग्यो सुख पायौँ अहिले, गाउँ गाउँमा मोटर पुग्यो सुख पायौँ अहिले, बन्छ बन्छ समृद्ध देश समृद्ध देश, गणतान्त्रिक व्यवस्थामा फेरि यो परिवेश, बन्छ बन्छ समृद्ध देश समृद्ध देश।
गीतलाई समृद्धिसँग देश निर्माणसँग जोडेर हेर्दाखेरि यो क्षेत्रलाई एउटा सर्जकका रूपमा, एउटा स्रष्टाका रूपमा थप कसरी सशक्त बनाएर लिन सकिन्छ भन्ने लाग्छ?
म चाहिँ के चाहन्छु भने कम्तीमा हामी कलाकारहरूले चाहिँ देश यो सांस्कृतिक रूपान्तरणको लागि केही न केही सोचेर एक दुईवटा गीत भए पनि हामीले चाहिँ समाजको लागि केही दिनुपर्छ क्या। सधैँ हामीले चाहिँ एउटा प्रणयका माया प्रेमका पाटोका गीतहरू एक ठाउँमा छँदैछन् ती, तर पनि हामी कलाकारमा एउटा कलामा यस्तो शक्ति हुन्छ कि जसले चाहिँ समाज रूपान्तर र सांस्कृतिक रूपान्तर गर्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि यस्ता खालका गीतहरूलाई एकचोटि चाहिँ मनन गरेर हामीले प्रत्येक कलाकारहरूले यस्ता गीतहरू बजारमा ल्याउनु पर्ने जरुरी छ। पक्कै पनि मलाई लाग्छ यी यस्ता गीतहरूले पक्कै पनि समाज रूपान्तरणको लागि र सबैलाई श्रमजीवी मनहरूलाई एकीकृत गरेर चाहिँ समाजलाई समृद्ध गर्ने, देशलाई समृद्ध गर्नेतिर पाटोतिर अभिमुखीकरण अवश्य पनि गर्छ। त्यसको लागि ऊर्जा एउटा औषधिको रूपमा, मलमको रूपमा यो गीत सङ्गीत प्रयोग पक्कै पनि हुन्छ जस्तो मलाई लाग्छ।
जाँदा जाँदै हाम्रो कार्यक्रम मार्फत हाम्रा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जुन एउटा साथ सद्भाव छ आदरणीय लाखौँ श्रोता दर्शक मनहरूप्रति म सदा आभार प्रकट गर्न चाहन्छु। आज निकै अलिकति फरक खालको संवाद भयो, त्यसको लागि सरलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यही नै हो, राम्रो गीत सङ्गीतलाई माया गरिदिनुहोस्, त्यसमा पनि जनताको भावना बोकेको भावनात्मक गीतहरूलाई तपाईँहरूले राम्रोसँग मूल्याङ्कन गरेर श्रवण गर्ने, हेर्ने परिपाटी बहाल दिनु होला, यही भन्न चाहन्छु।
यो महत्त्वपूर्ण समय र विचारको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा पनि हामीले नेपाली लोकसङ्गीतकै क्षेत्रमा लामो समय क्रियाशील रहेर आफूलाई स्थापित गरिसक्नुभएका सर्जक, स्रष्टा, गायक किरणबाबु पुनसँग बसेर हामीले नेपाली लोकसङ्गीतका बारेमा चर्चा गऱ्यौँ। गीत सङ्गीतले समाज रूपान्तरणमा कस्तो खालको भूमिका निर्वाह गर्छ, गीत सङ्गीतलाई समाजको समृद्धिसँग कसरी जोडेर लिन सकिन्छ आदि विषयमा चर्चा गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै देश, समाज र जीवनप्रति समर्पित स्रष्टाहरूको आवाजसहित यहाँहरूसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।